दर्शकले नमस्कार, म मोहन तपदार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल AM2 भिजुअल्समा। आजको यो भिडियोमा तपाईहरुलाई जुम क्लाउड मिटिङ एपको विषयमा जानकारी दिन गइरहेको छु। यो भिडियोमा तपाईहरुलाई जुम एप कसरी मोबाइलमा इन्स्टल गर्ने र तपाईलाई जुम मिटिङमा इन्भाइट गरेको छ भने कसरी जोइन गर्ने बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। अब स्टार्ट गरौँ आजको यो भिडियोबाट। सर्वप्रथम एक नम्बरमा तपाईहरुलाई how to install Zoom in your mobile अर्थात् तपाईहरुको मोबाइलमा जुम एप्लिकेसन कसरी इन्स्टल गर्ने भन्ने विषयमा देखाउन गइरहेको छु। यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानुपर्ने हुन्छ। यहाँनिर हामीले प्ले स्टोरमा ट्याप गरिदिन्छौँ र ट्याप गरिसकेपछि यहाँनिर हामीले हेर्न सक्छौँ सबभन्दा सुरुमा यहाँनिर हाम्रो टपमा रहेको छ search for apps and games भनेर। यहाँनिर हामीले जुम क्लाउड मिटिङ अथवा तपाईहरुले जुम मात्रै पनि टाइप गरेर तपाईहरुले सर्च बटनमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर हामीले सर्च गरिदिन्छौँ र सर्च गरिसकेपछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ जुम क्लाउड मिटिङ भनेर यहाँनिर आएको छ। यहाँनिर हामीले zoom.us भनेर यहाँनिर हामीले हेर्न सक्छौँ। zoom.us भनेको मतलब तपाईहरुको यहाँनिर वेबसाइटको एड्रेस हो। यो आइसकेपछि तपाईहरुको यहाँनिर हामीले हेर्न सक्छौँ राइट साइडमा इन्स्टल भनेर बटन रहेको छ। इन्स्टल भन्ने बटनमा हामीले यसरी ट्याप गरिदिन्छौँ र ट्याप गरिसकेपछि केही क्षणमा यसले डाउनलोड गर्न स्टार्ट गर्छ। यहाँनिर वेटिङ फर डाउनलोड भनिरहेछ र डाउनलोड भइसकेपछि हामीले यसलाई इन्स्टल गर्न सक्छौँ। यहाँनिर डाउनलोड भइसकेपछि यहाँनिर हामीले इन्स्टल भइसकेको यहाँनिर हेर्न सक्छौँ। यहाँनिर इन्स्टल भनेर रहेको छ र त्यसपछि हामीले यहाँनिर हेर्न सक्छौँ ओपन भन्ने यहाँनिर बटन रहेको छ। यो ओपन भन्ने बटनमा हामीले क्लिक गऱ्यौँ भने यो एप्लिकेसनलाई हामीले ओपन गर्न सक्छौँ। र यसरी ओपन भइसकेपछि हामीले यसको इन्टरफेस हेर्न सक्छौँ। यहाँनिर के रहेको छ त भन्दाखेरि start a meeting, start or join a video meeting on the go भनेर हामीलाई भनिरहेको छ। र मुनि हामी हेर्न सक्छौँ यहाँनिर तिनवटा यहाँनिर हाम्रो अप्सन रहेको छ। सबभन्दा सुरुमा के रहेको छ त भन्दाखेरि जोइन मिटिङ भनेर भनिरहेको छ र त्यसपछि अर्को साइन अप र त्यसपछि अर्को साइन इन। यहाँनिर हामीले जुम एप्लिकेसनलाई ओपन गर्ने बित्तिकै यो तीन किसिमको यहाँनिर अप्सन रहेको छ र यो तीन किसिमको अप्सन्स तपाईहरुले बुझ्नु जरुरी छ। सर्वप्रथम तपाईहरुले यहाँनिर जोइन अ मिटिङ भनेको के हो भन्दाखेरि कसैले तपाईहरुलाई यदि इन्भाइट गरेको छ भने हामीले डाइरेक्टली यसमा साइन इन नगरिकनै हामीले मिटिङमा जोइन गर्न सक्छौँ। यदि तपाईहरुलाई भोलिको दिनमा मिटिङ एरेन्ज गर्नुपर्नेछ अथवा मिटिङ स्टार्ट गर्नुपर्नेछ अथवा कुनै पनि मिटिङ तपाईहरुले आफैले होस्ट गर्नु छ भने तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँनिर साइन इन गर्न सक्नुहुन्छ। साइन इन भनेको मतलब के हो भन्दाखेरि तपाईहरुले यदि अलरेडी जुम अकाउन्ट छ भने तपाईहरुले त्यो अकाउन्ट युज गरेर तपाईहरुले साइन इन गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईहरुले यहाँनिर साइन अपमा जानुहुन्छ। साइन अप भनेको मतलब के हो भन्दाखेरि जुमको एउटा नयाँ अकाउन्ट खोल्नु हो र हामीले साइन अपमा क्लिक गरेपछि तपाईहरुले साइन अपमा तपाईहरुले आफ्नो जुम अकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ how to join meeting without creating Zoom account, अर्थात् जुम अकाउन्ट बिना नै तपाईहरुले जुम मिटिङमा एटेन्ड गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईहरुलाई देखाउन गइरहेको छु। र यसको लागि तपाईहरुलाई मिटिङ आइडी र त्यसपछि त्यसको पासवर्ड हुनु आवश्यक छ। यदि तपाईहरुलाई कसैले मिटिङमा एटेन्ड हुनको लागि इन्भाइट गरेको छ भने पक्कै पनि तपाईहरुलाई इन्भाइट गर्ने मान्छेले त्यसको मिटिङको आइडी र त्यसपछि पासवर्ड पठाउनु हुनेछ र त्यो मिटिङको आइडी र पासवर्ड युज गरेर तपाईहरुले जोइन गर्न सक्नुहुन्छ। र यसको लागि तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दाखेरि जोइन अ मिटिङ भन्ने यहाँनिर बटन रहेको छ, यसमा हामीले ट्याप गरिदिन्छौँ र ट्याप गरिसकेपछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ मिटिङ आइडी। यहाँनिर मिटिङ आइडी तपाईहरुलाई पठाएको मिटिङ आइडी यहाँनिर हामीले हाल्नेछौँ। र यहाँनिर के रहेको छ त भन्दाखेरि 77462281 अनि त्यसपछि 9575 9575 यहाँनिर मिटिङको आइडी रहेको छ। यो मिटिङको आइडी तपाईहरुले टाइप गरिसकेपछि तपाईहरुले यहाँनिर त्यसपछि हेर्न सक्नुहुन्छ तपाईहरुले कुन नामले चाहिँ यहाँनिर लगइन गर्ने अथवा कुन नामले तपाईहरुले यो मिटिङमा जोइन गर्ने, तपाईहरुले यहाँनिर तपाईहरुले आफ्नो नाम लेख्न सक्नुहुन्छ। र यति लेखिसकेपछि तपाईहरुले यहाँनिर जोइन मिटिङ भन्ने यहाँनिर बटन रहेको छ, यसमा हामीले ट्याप गरिदिन्छौँ। र ट्याप गर्ने बित्तिकै तपाईहरुले यहाँनिर पासवर्ड माग्नेछ। यसरी यहाँनिर हामीले please enter your meeting password भनेर भनिरहेको छ। तपाईहरुले यहाँनिर पासवर्ड हाल्नुपर्ने हुन्छ। यहाँनिर हामीले आफ्नो पासवर्ड हालिदिन्छौँ। जस्तै हाम्रो रहेको छ यहाँनिर F H अनि क्यापिटल Q capital Q capital A अनि त्यसपछि स्मल बी रहेको छ। यसरी तपाईहरुले पासवर्ड हालिसकेपछि यहाँनिर हामीले ओके भन्ने बटन रहेको छ, ओके भन्ने बटनमा ट्याप गरिदिन्छौँ र ट्याप गरिसकेपछि यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ कनेक्टिङ भनेर भनिरहेको छ। यहाँनिर के भनिरहेको छ त भन्दाखेरि please wait, the meeting host will let you in soon भनेर भनिरहेको छ। यो मिटिङ जसले होस्ट गरिरहेको छ त्यो होस्ट गर्ने मान्छेले तपाईहरुलाई यहाँनिर के गर्नुपर्ने हुन्छ त एडमिट गर्नुपर्ने हुन्छ। एडमिट गरिसकेपछि तपाईहरुले केही क्षणमै तपाईहरुले के गर्न सक्नुहुन्छ त मिटिङमा जोइन हुन सक्नुहुन्छ। यसरी तपाईहरुले मिटिङमा जोइन गर्न सक्नुहुन्छ। यसरी नै तपाईहरुले मिटिङ आइडी र मिटिङ पासवर्डको सहायताले तपाईहरुले कुनै पनि मिटिङमा जोइन गर्न सक्नुहुन्छ। र जोइन भइसकेपछि तपाईहरुले यहाँनिर मुनि हेर्न सक्नुहुन्छ तीनवटा डट यहाँनिर रहेको छ। यहाँनिर हाम्रो तीनवटा डट, यसलाई हामीले यसरी सारेर तपाईहरुले डिफ्रेन्ट डिफ्रेन्ट पेजमा तपाईहरुले के गर्न सक्नुहुन्छ त जान सक्नुहुन्छ। जस्तै यहाँनिर मैले यसरी ड्र्याग गरिसकेपछि तपाईहरुले यसरी के गर्न सक्नुहुन्छ त हेर्न सक्नुहुन्छ। यहाँनिर ट्याप टु स्पिक भनिरहेछ, तपाईहरुले ट्याप टु स्पिकमा ट्याप गरिदिनु भयो भने तपाईहरुले के गर्न सक्नुहुन्छ त बोल्न सक्नुहुन्छ। र त्यसपछि फेरि यसरी ड्र्याग हामीले लेफ्ट गऱ्यौँ भने अर्को यहाँनिर पेजमा हामीले जान सक्छौँ यसरी। र यहाँनिर को बोलिरहेछ भन्ने कुरा हामीले हेर्न सक्छौँ। यहाँनिर एउटा मौनिक स्तब्धार भन्ने रहेको छ। यहाँनिर जो बोल्छ उसकोमा यहाँनिर हामीले हेर्न सक्छौँ ग्रिन कलर यहाँनिर हल्का ग्रिनरी यहाँनिर देखिरहेछ। र जसले बोलिरहेछ अथवा कसले बोलिरहेछ उसको यहाँनिर वरपर तपाईँहरूले के गर्न सक्नुहुन्छ त ग्रिन कलर यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ 3 नम्बरमा how to raise your hand to speak. यदि तपाईहरुलाई बोल्न मन लाग्यो, थुप्रै मान्छेहरू छन् भने तपाईहरुले बोल्न मन लाग्यो भने तपाईहरुले आफ्नो हात उठाउनु पर्ने हुन्छ। र त्यो हात कसरी उठाउने त भन्दाखेरि त्यो कुरा तपाईहरुलाई सिकाउन गइरहेको छु। यहाँनिर हामीले सिम्पली ट्याप गरिदिन्छौँ र ट्याप गरिसकेपछि तपाईहरुले यहाँनिर मोर हेर्न सक्नुहुन्छ। मोर, यहाँनिर मोरमा तपाईहरुले के गर्नुहुन्छ त ट्याप गर्नुहुन्छ र त्यसपछि तपाईहरुले हेर्न सक्नुहुन्छ च्याट, त्यसपछि रेज ह्यान्ड भनेर भनिरहेछ। तपाईहरुले रेज ह्यान्डमा यसरी ट्याप गर्नुभयो भने तपाईहरुको उठेको हात चाहिँ जसले यो मिटिङ होस्ट गरिरहेछ उसले हेर्छ र उसले हेरिसकेपछि तपाईहरुलाई बोल्ने चान्स दिन्छ र तपाईहरुले के गर्न सक्नुहुन्छ त बोल्न सक्नुहुन्छ। र त्यसपछि तपाईहरुले आफ्नो हात मुनि राख्न चाहनुहुन्छ भने फेरि तपाईहरुले ट्याप गरेर यहाँनिर मोरमा जानुहुन्छ। मोरमा ट्याप गरिसकेपछि यहाँनिर लोवर ह्यान्ड भनेर भनिरहेछ। यहाँनिर तपाईहरुले लोवर ह्यान्डमा ट्याप गर्नुभयो भने तपाईहरुले आफ्नो हातलाई मुनि राख्न सक्नुहुन्छ। त्यसपछि 4 नम्बरमा रहेको छ how to share or hide your video भनेर भनिरहेछ। तपाईहरुले आफ्नो भिडियोलाई सो गर्ने अथवा हाइड गर्ने अथवा देखाउने अथवा नदेखाउने त्यो कुरा तपाईहरुले कसरी गर्ने त भन्दाखेरि तपाईहरुले यहाँनिर फेरि ट्याप गरिदिनुहुन्छ र ट्याप गरिसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर स्टार्ट भिडियो भनेर भनिरहेछ। यहाँनिर रेड कलरमा तपाईहरुले स्टार्ट भन्ने भिडियो जुन एउटा लिङ्क रहेको छ अथवा बटन रहेको छ तपाईहरुले यहाँनिर ट्याप गरिदिनु भयो भने तपाईहरुले यहाँनिर आफ्नो भिडियोलाई चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। यसरी नै तपाईहरुले आफ्नो भिडियोलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यदि पछाडिको भिडियो यदि हेराउन चाहनुहुन्छ भने तपाईहरुले फेरि ट्याप गरेर यहाँनिर माथि टप लेफ्ट कर्नरमा तपाईहरुले एउटा लिङ्क रहेको छ, त्यो लिङ्कमा तपाईहरुले यहाँनिर हेर्न यसरी ट्याप गरिदिनु भयो भने तपाईहरुले आफ्नो पछाडिको भिडियोलाई चाहिँ हेराउन सक्नुहुन्छ। यसरी तपाईहरुले आफ्नो पछाडिको भिडियोलाई पनि हेराउन सक्नुहुन्छ। फेरि तपाईहरुले अगाडिको भिडियो यदि हेराउन चाहनुहुन्छ भने तपाईहरुले के गर्न सक्नुहुन्छ त ट्याप गरेर फेरि यहाँनिर यसरी तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ त अगाडि अथवा पछाडिको भिडियोलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। यदि तपाईहरुले भिडियो सेयर गर्न मन लागेन, फेरि तपाईहरुले यदि अफ गर्न चाहनुहुन्छ भने फेरि तपाईहरुले के गर्न सक्नुहुन्छ त यहाँनिर ट्याप गरेर स्टप भिडियो भन्ने रहेको छ, स्टप भन्ने भिडियोमा के गर्नुहुन्छ त ट्याप गर्नुहुन्छ र आफ्नो भिडियोलाई चाहिँ स्टप गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को रहेको छ पाँचौँ नम्बरमा how to chat in meeting. यदि तपाईहरुलाई च्याट गर्न मन लाग्यो भने मिटिङमै कोहीसँग अथवा सबैसँग भने तपाईहरुले के गर्न सक्नुहुन्छ त च्याट गर्न सक्नुहुन्छ। र त्यो कुरा कसरी गर्ने त भन्दाखेरि यहाँनिर फेरि हामी ट्याप गरिदिन्छौँ र ट्याप गरिसकेपछि तपाईहरुले यहाँनिर मोर भन्ने बटन रहेको छ, मोर भन्ने बटनमा हामीले फेरि के गरिदिन्छौँ त ट्याप गरिदिन्छौँ र ट्याप गरिसकेपछि तपाईहरुले यहाँनिर च्याट भन्ने लिङ्क रहेको छ, यहाँनिर च्याटमा क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर सेन्ड टु भनेर भनिरहेछ, सेन्ड टु एभ्रीवान भनेर भनिरहेछ। यदि तपाईहरुले आफूले च्याट गर्दाखेरि यदि तपाईहरुको च्याट सबैजनाले हेर्ने किसिमले गर्ने कि अथवा कसैलाई पर्सनल्ली तपाईहरुले च्याट गर्ने कि त्यो कुरा तपाईहरुले चाहिँ यहाँनिर म्यानेज गर्न सक्नुहुन्छ। यहाँनिर यदि तपाईहरुले सबैलाई दिन चाहनुहुन्छ भने तपाईहरुले यसरी ट्याप गर्ने, त्यसपछि यहाँनिर हाई भनेर लेखेर अनि फेरि यहाँनिर सेन्ड भन्ने बटन रहेछ, सेन्डमा क्लिक गरिदिनु भयो भने तपाईहरुको यहाँनिर मेसेज सबै जनाले चाहिँ के गर्न सक्छ त, हेर्न सक्छ। यदि तपाईहरुले सबैले नहेरोस् अथवा कुनै पार्टिकुलर मान्छेलाई तपाईहरुले यदि च्याट गर्न चाहनुहुन्छ, मेसेज गर्न चाहनुहुन्छ भने यहाँनिर सेन्ड टु एभ्रीवानको ठाउँमा यहाँनिर ट्याप गरिसकेपछि तपाईहरुले कसलाई पठाउने त, यहाँनिर जस्तै मोनिस तपदार जो जो होस्ट हुनुहुन्छ त्यो होस्टलाई मात्रै पठाउन चाहनुहुन्छ भने यहाँनिर फेरि तपाईहरुले के गर्न सक्नुहुन्छ त, यसरी मेसेज यसरी जस्तै मैले यहाँनिर हेलो भनेर यसरी लेखेर सेन्ड गरिसकेपछि यो मेसेज के हुने भयो त, प्राइभेटली जान्छ र त्यो कसले हेर्छ त भन्दाखेरि जो यो मिटिङको होस्ट हुनुहुन्छ त्यो होस्टले के गर्ने भयो त मात्र हेर्ने भयो र अरू कसैले पनि नहेर्ने भयो अथवा अरू कसैले पनि हेर्न पाउँदैन। र त्यसपछि तपाईहरुको मिटिङमा को को हुनुहुन्छ पार्टिसिपेन्ट्स अथवा को को तपाईहरुको मिटिङमा अहिले जोइन हुनुभएको छ त्यो कुरा हेर्नु पर्यो भने तपाईहरुले यहाँनिर पार्टिसिपेन्ट्स भनेर यहाँनिर रहेको छ। पार्टिसिपेन्ट्समा तपाईहरुले यहाँनिर ट्याप गरेपछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ को को मान्छेहरू छ त अहिले करेन्टली हैन, त्यो कुरा तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ अथवा कसले बोलिरहेछ त्यो कुरा तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर होस्टले बोलिरहेछ भनेर यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यसरी। र त्यसपछि अर्को रहेको छ, त्यसपछि अर्को के रहेको छ त भन्दाखेरि यहाँनिर सेयर भनेर रहेको छ। यदि तपाईहरुको होस्टले तपाईहरुलाई केही कुराहरू यदि सेयर गर्न अलाउ गरेको छ भने तपाईहरुले सेयर गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो सेयर भन्ने यहाँनिर बटन रहेको छ, यसमा तपाईहरुले आफ्नो फोटो, त्यसपछि तपाईहरुको डकुमेन्ट रहेको छ भने डकुमेन्ट अथवा कुनै पनि वेबसाइटको युआरएल रहेको छ भने युआरएल अथवा बुकमार्क रहेको छ भने बुकमार्क अथवा तपाईहरुको स्क्रिन यदि तपाईहरुलाई सेयर गर्नु मन लाग्यो भने तपाईहरुले आफ्नो स्क्रिनलाई पनि सेयर गर्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले यसरी ट्याप गर्नुभयो भने तपाईहरुले स्टार्ट नाउमा फेरि ट्याप गर्नुभयो भने तपाईहरुको मोबाइलको अथवा तपाईहरुले डेस्कटपमा हुनुहुन्छ भने डेस्कटपको स्क्रिन चाहिँ के हुने भयो त, सेयर हुने भयो। यसरी नै तपाईहरुको आफ्नो स्क्रिनलाई यसरी सेयर गर्न सक्नुहुन्छ। र फेरि तपाईहरुलाई आफ्नो स्क्रिनलाई फेरि अफ गर्न मन लाग्यो भने तपाईहरुलाई के गर्नुहुन्छ त भन्दाखेरि यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँनिर कल now भन्ने यहाँनिर बटन रहेछ, यसको मुनि चाहिँ एड छ, यसलाई चाहिँ हामी के गर्छौँ त फेरि ट्याप गरिसकेपछि स्टप सेयर भन्ने यहाँनिर बटन रहेछ, यसमा हामी के गरिदिन्छौँ त यसरी ट्याप गरिदिनु भयो भने तपाईहरुले आफ्नो स्क्रिनलाई सेयर गर्नलाई स्टप गर्न सक्नुहुन्छ। र त्यसपछि यदि तपाईहरुको अर्को के रहेको छ त भन्दाखेरि यहाँनिर सेयर व्हाइट बोर्ड, यहाँनिर व्हाइट बोर्डमा तपाईहरुले यहाँनिर ट्याप गरिदिनु भयो भने तपाईहरुको एउटा यस्तो खालको व्हाइट बोर्ड जस्तो देखिन्छ र यसमा तपाईहरुले आफ्नो तरिकाले केही ह्यान्डराइटिङहरू लेख्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले लेखिरहेको छु, जस्तै यसरी तपाईहरुले यसरी व्हाइट बोर्ड आफ्नो तपाईहरुको यदि सेयर गर्न मन लाग्यो भने तपाईहरुले यसरी सेयर गर्न सक्नुहुन्छ र यो लेखेको कुरालाई फेरि मेट्नु पर्यो भने यसरी तपाईहरुले मेट्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर स्टप सेयर भनेर तपाईहरुको रहेको छ, स्टप सेयरमा तपाईहरुले ट्याप गरिदिनु भयो भने तपाईहरुले आफ्नो व्हाइट बोर्डलाई सेयरबाट चाहिँ स्टप गर्न सक्नुहुन्छ। र त्यसपछि रहेको छ कसरी म्युट गर्ने, कसरी अनम्युट गर्ने भनेर यहाँनिर हामीले हेर्न सक्छौँ। तपाईहरुले यहाँनिर ट्याप गरिदिनु भयो भने तपाईहरुले यहाँनिर लेफ्टतिर यहाँनिर म्युट भनेर रहेको छ, यसरी म्युटलाई क्लिक गर्नुभयो भने तपाईहरुले आफ्नो माइक्रोफोनलाई अफ गर्न सक्नुहुन्छ। यदि तपाईहरुले माइक्रोफोनलाई फेरि अन गर्नु पर्यो भने यहाँनिर फेरि अनम्युट भन्ने यहाँनिर रातो बटन रहेको छ, फेरि हामीले यहाँनिर ट्याप गर्नुभयो भने तपाईहरुले आफ्नो माइक्रोफोनलाई चाहिँ अनम्युट गर्न सक्नुहुन्छ। यदि तपाईहरुले यहाँनिर बोल्न चाहनुहुन्छ भने तपाईहरुले यहाँनिर ट्याप टु स्पिक भन्ने यहाँनिर बटन रहेको छ, तपाईहरुले यहाँ ट्याप गरिदिनु भयो भने तपाईहरुले यहाँनिर बोल्न सक्नुहुन्छ। र बोलिसकेपछि तपाईहरुले फेरि के गर्न सक्नुहुन्छ, यहाँनिर डन स्पिकिङ भनेर भनिरहेछ, तपाईहरुले डन स्पिकिङमा यहाँनिर ट्याप गरिदिनु भयो भने तपाईहरुको माइक्रोफोन फेरि के हुने भयो त, म्युट हुने भयो। र यसरी नै तपाईहरुले आफ्नो माइक्रोफोनलाई म्युट गर्ने, अनम्युट गर्ने भन्ने कुरा तपाईहरुले गर्न सक्नुहुन्छ।